यो के को लागि आउनु भएको थियो, के भयो भनिदिनु?
के को लागि हामीलाई अब हाम्रो पोल्ट्री व्यवसाय सब धराशायी भयो। हाम्रो चाहिँ नि तपाईँको कुखुरा उत्पादन भयो, उत्पादन भएको अब बजारमा बेच्नु दिएको छैन। अब हाम्रो माग चाहिँ कम्तीमा पनि बिहान बेलुका मिलाएर 2-2 घन्टा चाहिँ हामीलाई मासु बेच्न दियोस् भन्ने हाम्रो माग।
अनि यहाँ के लिखित रूपमै बुझाउनु भयो कि अथवा के भयो?
होइन, हाम्रो मौखिक रूपमा बुझाइयो, त्यो चाहिँ अनुमति त पाइएन। राति 10 बजेदेखि 12-2 बजीसम्म चाहिँ कुखुरा तपाईँहरू बेच्नु पाउनु, के अरे बजारमा गाडी चाहिँ घुमाउनु पाउनुहुन्छ भन्ने कुरो जे हिसाबको कुरो आयो।
धरानमा कति कुखुरा व्यवसायी सङ्घहरू हुनुहुन्छ, व्यवसायीहरू
पोल्ट्रीमा मात्रै 350 जति छ,
भन्नाले
300 हाम्रो दर्ता भएको, मासु व्यवसाय सङ्घ दर्ता भएको 300 350 जति छ
मासु बिक्री गर्नुहुन्छ उहाँहरूले?
मासु बिक्री गर्नुहुन्छ। हाम्रो चाहिँ अब तपाईँको अब चिन्ने डाँडामा कुखुरा पालन गरेको छ, यता चाहिँ तपाईँको विष्णु पादुका, यता पानमारा, यो चाहिँ नि बाट ल्याउनलाई अप्ठ्यारो भयो, असहज भयो कि अब ल्याउन चाहिँ दिँदैन गाडी पुलिसले, अब प्रहरीले चाहिँ हामीलाई रोक दिइरहेको छैन, त्यही समस्या छ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.